सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपादभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय श्रोता र दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष 2083 सालको वार्षिक राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो वर्ष 2083 कस्तो रहनेछ भन्ने विषयमा म तपाईँलाई जानकारी दिने गरेको छु र सर्वप्रथम त 2083 सालको नववर्षको आरम्भको पूर्वार्धसँगै सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो वर्षको वर्ष व्यवस्था अनुसार राजा पदमा बृहस्पति आसीन रहेर र मन्त्री पदमा मङ्गल आसीन रहेर यो वर्ष व्यवस्था प्राप्त भएको छ भने राजा र मन्त्री बीचको सम्बन्ध अनुसार राज्य व्यवस्था र विश्व व्यवस्था चल्ने रहनाले राजकाजमा विश्वमा असल व्यक्तिहरूको उदय रहनेछ भने मन्त्रीमा केही कठोरताका कारण महत्त्वपूर्ण कार्यहरू समस्यामा पनि पर्न सक्छन्। तसर्थ कार्य गर्दा सावधानीपूर्ण तरिकाले गर्नु र राजनीतिक उतार चढाव जस्ता पक्षहरू सबल रहनु यो वर्ष व्यवस्थाको अवस्था रहेको छ। र जगलग्न अनुसार कर्क लग्नमा लग्न आरम्भ भएको छ। लग्नाधिपति चन्द्रमा अष्टमस्थ राहुसँग रहँदा दुर्घटनाका योगहरू पनि प्राप्त रहनेछन् र दुर्घटनामा हवाई दुर्घटनाहरू गएर जल र थल दुर्घटनाहरूमा पनि केही असहजता प्राप्त रहने जस्तो समय रहेको छ भने धनस्थानको मालिक सूर्य पराक्रम स्थानमा रहँदा धन आय आर्जनमा चाहिँ सहज तरिकाबाट राज्य पक्षबाट सहज आय आर्जनका पक्षहरू सबल वृद्धि भएर जाने, वैदेशिक सहयोगहरू पनि प्राप्त रहने जस्तो समय रहेको छ भने पराक्रम स्थानको मालिक बुध धर्मस्थानमा रहँदा पराक्रमका पक्षहरू सबल र आर्थिक उन्नतिमा सहयोगपूर्ण रहनेछन्। मित्रमा केही समस्याहरू, मित्रता गरिएका पक्षहरू केही समस्याकारक रहने यो वर्षको अवस्था छ भने बौद्धिक पक्षहरू भने सबल रहेको र बौद्धिकतामा केही सुधार रहने र बौद्धिक व्यक्तिहरूको कदर रहने अवस्था यो वर्ष व्यवस्थामा रहनेछ। र पराक्रम र सत्व वृद्धिका पक्षहरू भने सबल रहनेछन्। असल कामको पनि केही शत्रुताका कारण रोकावट हुने, अनावश्यक शत्रुताको वृद्धिको योग रहनेछ भने मित्र कारक ग्रह शनि रहेको हुनाले मित्रतामा केही धार्मिक उदयहरू र नयाँ मैत्रिक भावहरूमा प्रारम्भ रहने यो व्यवस्था रहेको छ यो वर्ष व्यवस्था। र खर्चका घरहरूमा केही दुर्घटनाका पक्षहरूले केही समस्याहरू र आगजनी जस्ता समस्याहरू पनि प्राप्त रहनेछन् भने धार्मिक व्यक्तिहरूको राम्रो सम्मान, पदोन्नति, पद अवस्थाका पक्षहरू सबल रहनेछन् र राजकाजमा केही शत्रुता प्राप्त रहनेछ। मन्त्री र राजाबीचको सम्बन्धमा केही तिक्तता प्राप्त रहनेछ। आम्दानीका पक्षहरूमा नयाँ कार्यहरूद्वारा आम्दानीको वृद्धि भएर जानेछ भने खर्च स्थानको मालिक बुध बृहस्पति रहेको हुनाले खर्चका व्यवहारहरू पनि वृद्धि भएर जाने यो वर्ष व्यवस्था रहेको छ। भने अब राशिफलतर्फ तपाईँलाई म जानकारी गराउन गएँ। मेष राशिको आद्य साढे साती शनि दशाका प्रभावका कारण कार्यहरूमा अवरोध, झुटा आरोप, मित्रसँग तनाव, पारिवारिक झमेला, स्वास्थ्य बाधा, अनावश्यक यात्राहरू र मनमा उद्वेगता र अनावश्यक जिम्मेवारी वहन गर्ने समय प्राप्त रहनेछ। यसमा बौद्धिकतापूर्ण तरिकाले कार्य गर्नु शुभ रहनेछ। वृष राशि आर्थिक, सामाजिक, राजनैतिक पक्षहरू सबल भएर जानेछन् र विद्या क्षेत्रमा, सामाजिक र राजनीतिक क्षेत्रमा सबल र सफलताका साथ कार्यमा अगाडि बढ्ने, मनोरञ्जनका पक्षहरू पनि आफूलाई प्राप्त र लगानीमा पनि सही मूल्य प्राप्त रहने यो ग्रहले बनाइरहेको छ। वृष राशिको लागि यो वर्ष शुभकारक मानिन्छ। मिथुन राशि। मिथुन राशिमा तपाईँहरूको लागि मनमा उद्वेगता, चञ्चलता, अस्थिरता, शत्रु वृद्धि, मित्रबाट विश्वासघात र आफ्नो साथीभाइसँग पनि कार्य गर्दा सावधान रहेर गर्नुपर्ने समय रहेको छ भने बाणीको अनर्थ लाग्न सक्छ। चाँडो निर्णय गर्ने बानीका कारण केही शुभ कार्यहरूमा बाधा, अडचन र शत्रुताको वृद्धि हुने यो ग्रहले बनाइरहेको छ। जुन शनिदेवको कण्टक प्रभावका कारण कार्यहरूमा विलम्बता देखिन्छ। धैर्यपूर्ण तरिकाले कार्य गर्नु शुभ रहनेछ। कर्कट राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्या क्षेत्र रोकिएका कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन्। आर्थिक, सामाजिक र राजनीतिक पक्षहरू सबल रहेका छन्। गरेका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। बाणीको सही मूल्य प्राप्त भएर जानेछ। सामाजिक राजनीतिक पक्षहरू सबल रहेका छन् र तपाईँको कार्य सहज गतिमा अगाडि बढ्ने शुभ अवसर प्राप्त रहेको छ। र सिंह राशि, सिंह राशि नै तपाईँहरूका लागि कार्यमा केही विलम्बता, ढिलासुस्ती, बाणीको अनर्थ प्रयोग, मित्रबाट विश्वासघात र लगानीमा दुरुपयोग, अडैया शनिका प्रभावका कारण पारिवारिक झमेलाहरूको वृद्धि हुन सक्छ। अनावश्यक यात्रा र दुर्घटनाबाट सावधानी अपनाउनु पर्ने समय रहेको छ र समय यो वर्ष मध्यम खालको देखिन्छ। कन्या राशि, मनमा ऊर्जा, उत्साह प्राप्त भएर जानेछ। आर्थिक, सामाजिक पक्ष सबल रहेका छन्। गरेका कामको उचित मूल्य प्राप्त रहनेछ। तर कण्टक शनिका प्रभावका कारण आफ्नो जागिर, बिजनेस, व्यवसाय गर्दै हुनुहुन्छ भने पनि सावधानीपूर्वक र मित्रतामा धैर्यताका साथ कार्य गर्नु शुभ रहनेछ र यो वर्ष मध्यम खालको रहेको छ। तुला राशि, मनोरञ्जनात्मक क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। खुसीका क्षणहरू प्राप्त भएर जानेछन्। आर्थिक, सामाजिक, राजनीतिक पक्षहरू सबल रहेका छन्। गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ र महँगा चिजहरूको सञ्चय प्राप्तिको योग ग्रहले बनाइरहेको छ र यो वर्ष तुला राशिको लागि शुभकारक मानिन्छ। वृश्चिक राशि, मध्यम खालको वर्ष रहेको छ। उतार चढावहरूका कारण केही महत्त्वपूर्ण कार्यहरूमा असहजता पनि प्राप्त हुन सक्छ भने अन्तिममा तपाईँको कार्यले सही मूल्य र सही दिशा निर्दिष्ट गर्न सक्ने शुभ अवसर प्राप्तिको समय रहेको हुनाले कार्यमा वृद्धि भएर जानेछ। आर्थिक पक्षहरू सबल रहनेछन्। नयाँ कामको शुभारम्भ रहनेछ र कार्य गर्दा बुद्धिमत्ता तरिकाले गर्नुभयो भने यो वर्ष शुभ रहेको छ। धनुराशि, धनुराशि नै तपाईँहरूको लागि 2083 सालमा द्वैत अवस्था प्राप्त रहेको छ। कार्यमा विलम्बता, ढिलासुस्ती, सम्पन्न संस्कार यथागतिमा रोकिने, अडैया शनिका प्रभावका कारण पारिवारिक झमेलाहरू पनि बोक्नुपर्नेछ। केही आर्थिक उन्नतिका पक्षहरूमा केही प्रगति देखिए तापनि पारिवारिक सामाजिक पक्षमा तपाईँ सावधानीपूर्ण तरिकाले कार्य गर्नु भएन भने अनावश्यकका झुटा आरोपहरू, धन खर्च र सामाजिक न्यायबाट पनि वञ्चित रहने जस्तो यो ग्रहले बनाइरहेको छ। कार्य गर्दा इष्टदेवता, कुलदेवता, आफ्नो कुल परम्परा अनुसार भगवानको स्मरण गरेर कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम, वर्ष मध्यम खालको रहेको छ। मकर राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। तपाईँले गरिएका कार्यहरू यो वर्षमा सम्पन्न रहनेछन्। अधुरा कार्यहरू पूर्ण हुने वर्ष रहेको छ। मनमा खुसी, हर्ष र मान्यजनको सहयोग प्राप्तका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ र मकर राशिको लागि यो वर्ष शुभकारक देखिन्छ। र कुम्भ राशि, विगतका वर्षहरूमा लामो समयबाट शनिदेवको प्रभाव भइरहेको छ र यो वर्ष पनि वर्षभरि नै शनिदेवको अन्त्य साढे साती शनि प्रभाव रहनेछ। केही सुधारात्मक समय रहे तापनि कार्यहरूमा बाधा, अडचन, समस्या, आर्थिक दुरुपयोग बन्न सक्छ, मित्रबाट विश्वासघात रहन सक्छ। तर तपाईँको बौद्धिक क्षेत्र र विद्या क्षेत्र भने सबल र सफल भएर जानेछ भने व्यापार बिजनेसबाट पनि समुचित लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्य गर्दा सावधानीपूर्वक र इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। वर्ष मध्यम खालको रहेको छ। र अन्तिममा मीन राशि। मीन राशि नै तपाईँहरूको लागि यो वर्षको वर्ष व्यवस्था अनुसार तपाईँको राशिमा शनिदेवको भ्रमण वर्षभरि नै रहनेछ। तसर्थ विगतका वर्षहरूबाट चलिरहेको यो साढे साती शनिको मध्ये साढे साती शनिका प्रभावका कारण बाधा, अडचन, स्वास्थ्य बाधा, पारिवारिक अमेल, वाणीको अनर्थ प्रयोग, व्यापार बिजनेसमा पनि केही घाटा नोक्सान र यात्रामा र साधनहरूमा पनि सावधानी रहनुपर्ने वर्ष रहेको छ भने गरेका कामहरूको उचित मूल्य र श्रम प्राप्त हुन सक्छ। तसर्थ इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वर्ष मध्यम खालको रहेको छ। र तपाईँहरू समक्ष वार्षिक राशिफललाई समाप्त गरी म दैनिक राशिफलहरू हरेक दिन यही मिडिया मार्फत तपाईँहरू समक्ष दिइरहने गरेका छौँ र आइरहनेछ भन्ने एउटा सङ्कल्प गर्दै तपाईँहरू समक्षबाट म बिदा हुन चाहे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।